के छ फिलिङ, कस्तो छ?
प्या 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 हरन बजाउँदा बजाउँदा
सुनौलीबाट छिरेदेखिबाट इन्डियाको सडकमा युज गरेपछि हामीले 1000 रुपियाँ टोल ट्याक्स तिरिसक्यौँ। हामी पूर्वाञ्चल एक्सप्रेस वेमा प्रवेश गरिसकेका छौँ।
130, 135 लग्यो हल्लिँदै हल्लिँदै।
ए, 135सम्म चाहिँ पुग्यो? आजको म्याक्सिमम त्यति हो?
आज त्यति हो, त्योभन्दा कट्दैन।
हो र? भनौँ न, वेस्ट बङ्गालको हाम्रो दाजु भेट्नु भएको छ, घुमेर आउनु भएको रहेछ र अनि हाम्रो नेपाली गाडी देखेपछि अनि उहाँलाई इन्ट्रेस्ट लागेछ। एक्सप्लोरर नेपालीको स्टिकर यहाँ टाँसियो र अब ब्रेकफास्ट सकिसकेको छ भने अब हाम्रो यहाँबाट यात्रा बोर्डर क्रसिङतर्फ जान्छ भने हाम्रो क्यामेरा सर यहाँ हुनुहुन्छ, क्यामेराम्यान सर, जसले चाहिँ भनौँ न उहाँले ड्रोन सट दिनुहुन्छ भन्ने। होइन, भोलि आज चाहिँ गएर एडिटिङ गरेर भोलि हाल्नुपर्छ फर्स्ट डेको। म भरे हजुरसँग कुरा गर्छु नि, भरे टक्क ट्रान्सफर गरौँ होला। अनि त्यसपछि आएर अब यहाँबाट हाम्रो लगभग 9 बजिसकेको छ ब्रेकफास्ट गर्दा ओर्दा होइन। ल्याउनु त म के लानु पर्छ लगिदिन्छु।
यो
र अब ड्रोन सट मलाई चाहिने भएको हुनाले अरू यो पनि ल्याउनु न, ल बोकेर अनि गइन्छ कहाँ त भन्दाखेरि बोर्डर क्रसिङमा टक्क लाएर। र अब होटलबाट निस्किएर हाम्रो यात्रा सुरु भइसकेको छ बोर्डरतर्फ। र बोर्डरमा सायद एकछिन समय लाग्छ होला, किनभने अब पर्मिटमा इन्ट्री पनि गर्नुपर्छ र प्लस चेकिङ पनि हुन्छ। मान्छे सँगसँगै गाडी सामानहरूको प्रपर चेकिङ पनि हुन्छ भन्ने अब हाम्रो विजय सरले भन्नुभएको छ। हुन्छ पनि, हुनु पनि पर्छ। र अनि त्यसपछि अनि हाम्रो यात्रा चाहिँ इन्डियाको सडकमा दौडिन्छ। तर अब अझै 8-10 किलोमिटर चाहिँ हामी नेपालको भूमिमै ट्राभल गर्नेवाला छौँ। र ठ्याक्कै बोर्डर एरिया भनौँ न, जुन जहाँ चाहिँ नो म्यान्स ल्यान्ड भन्छ यसलाई होइन, त्यसमा चाहिँ आइपुगेका छौँ भने नेपाल यता छ। र यहाँ चेकिङ भनौँ न, गाडी स्क्यानदेखि लिएर अनि लगेजहरू स्क्यान जस्तै यहाँ गरिरहेको छ नि, यस्तै स्क्यान चाहिँ नि गरेर अनि बल्ल हामी भित्र इन्ट्री गर्छौँ भारत देशमा। र भनौँ न हाम्रो त्यहाँ अब भित्र छिरिसकेपछि चेकिङ गरेर स्क्यान भन्नाले एउटा कुकुरको स्क्यान भयो, कुकुरले हेऱ्यो, देखिसकेपछि अनि त्यसपछि अनि हामी अगाडि बढ्यो भने अब यहाँ पर्मिट इन्ट्रीको काम हुन्छ, किनभने त्यो त प्रशासनले गर्ने हो नि त, त्यो काम हुन्छ। अनि त्यसपछि बल्ल हामी चाहिँ ब्याक टु रोड हुन सक्छौँ। र हामी ठ्याक्कै इन्डिया प्रवेश गरिसकेका छौँ, इन्ट्री गरेर होइन कि भनौँ न चेकिङ गरेर। र अब जुन पर्मिट कार्डलाई इन्ट्री गर्न बाँकी छ, त्यो हुनाले गर्दाखेरि हामी लाइनअपमा छौँ भने मेन कुरो पर्मिटलाई इन्ट्री पनि गर्नु पऱ्यो नि त। र भाइरल जिप यहाँ रहेको छ, हाम्रो भाइरल दिदी। के छ फिलिङ, कस्तो छ?
प्या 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 हरन बजाउँदा बजाउँदा
यहाँ त अब स्क्र्याच अलिअलि हुन्छ, त्यसलाई माइनर कुरा हो।
है?
ठोक्दै ठोक्दै हिँड्छ नि यहाँ त। र अब पर्मिट इन्ट्री यहाँ प्रशासन अब खुल्दै होला, 9 बजी खुल्छ। यहाँको अफिस टाइम भनेको 9 बजी हो नि त, र 10 बजिसकेको छ। अब यो चाहिँ अब यो इन्डियन टाइम अनुसार नेट हुने बित्तिकै अपडेट भइहाल्छ घडीमा, यो मोबाइलहरूमा त समस्या छैन। र हाम्रो गाडी लाइनअपमा छ भनेदेखि पर्मिट इन्ट्री हुने बित्तिकै हामी यहाँबाट गुटुङटुङ दौडिन्छ होइन त? ओभर एक्साइटेड
एकदमै।
त्यस्तो चाहिँ रहेको छ।
भनेदेखि गाडी जस भनौँ न, गाडीको इम्प्रेसन चाहिँ राम्रो परेको छ, किनभने के अरे हाम्रो प्रहरी साहबहरू भनौँ न, अब बोर्डरमा हुने प्रहरी साहबहरूले चाहिँ कहाँ जा रहे हो, गाडी त खतरा गाडी लेके आयो, पेल दोगे क्या भनेर भनिरहेको थिएँ होइन। हम नहीं पेलेंगे लेकिन रोड में पेलेंगे, आदमी को किसी को नहीं पेलेंगे भनेको। ठीक है ठीक है, ध्यान से चलाना भनेको। गाडी अच्छा लगा बहुत भनेर फोटो पनि खिच्दै हुनुहुन्थ्यो। ओके छ भनेर फोटो यस्तो गरेर फोटो खिच्दा छ, उहाँले हाल्नुहुन्छ होला, उहाँको सोसल के छ आइडी थाहा छैन कि त्यो विषयमा चाहिँ। त्यस्तो चाहिँ रहन्छ भने अब त्यस्तै हो कि यहाँबाट नेपाल छिर्ने पनि त्यस्तै प्याक छ, यता पनि त्यस्तै प्याक छ, तर यहाँ र हाम्रो पर्मिट इन्ट्री भएर आइसकेको छ ल, हाम्रो निसान नभारा आइसकेको छ भनेपछि हामी अब अगाडि बढ्छौँ। र फाइनली हामी इन्ट्री गरेर अफिसियली भनौँ न, हामी चाहिँ इन्डिया भारत देशमा इन्ट्री भइसकेका छौँ र अब यहाँको रोडमा हामी दमदार तरिकाले दौडाउँछौँ। दिल्ली 908, अयोध्या 223, नौतनवा 5 किलोमिटर देखाएको छ भनेदेखि अब यो ट्रकले चाहिँ भयङ्करै बजायो कि। र सिम आइसकेको छ हाम्रो विजय मुक्तान, सरी मुक्तान नेटवर्क्सको तर्फबाट सिमको उपलब्ध भइसकेको छ होइन। खास होइन भने इन्डियामा सिम निकाल्न धेरै गाह्रो छ होइन। योभन्दा लास्ट टाइम म मनाली जाने बेलामा पनि वकीटकी अब सुरु भयो कि अघि हामीले बोर्डरमा बन्द गरेको थियौँ नि त, सुरु भएपछि यहाँ अब ग्याङ चलिरहन्छ क्या। अब यो रमाइलो हुन्छ, जे होस् रमाइलो पार्टीहरू छन्, रमाइलो नै गरेर हिँड्नुपर्छ। र सिम हालौँ अनि त्यसपछि भनौँ न नेटवर्क त एक्सेस हुनु पऱ्यो नि त होइन सबै कुरालाई, त्यो हुनाले गर्दाखेरि।
अर्जुनजीलाई होइन, जसले गर्दाखेरि हाम्रो आजको 2 घन्टा टाइम बचाएको छ होइन। म 2 घन्टा त्यो त्यही भएर हामीले रोकेको कारण त्यो हो क्या, किन हाम्रो 2 घन्टा टाइम एकदम सेभ भएको छ। सो we are in मजाले, we are in on time है, मजाले छ। र अबको भनेको तपाईँले आफूले केयर गर्नुपर्ने भने because अब इन्डियाको हाइवेमा स्पिड बढ्छ है, because अब रोड राम्रो छ, नेपाल जस्तो रोड छैन। So we gonna have speed more than 120को आसपास, 130 इजिली हुन्छ हाम्रो नर्मल क्रुजिङ स्पिड है। सो त्यो गर्दाखेरि एकदम याद गर्नुपर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ। डिस्टेन्स कसरी मेन्टेन गर्ने भन्दाखेरि हाम्रो चाहिँ रुल अफ थम के छ भन्दाखेरि चाहिँ हामीले नर्मली ड्राइभ गर्दाखेरि चाहिँ 4 to 5 second, 3 to 5 second हामी गर्छौँ क्या। तपाईँ त्यो गर्दा कसरी गर्ने भने आफ्नो गाडी
सडकमा हामी छिरिसकेका छौँ भने अब यहाँ पनि यो जुन बोर्डर एरियामा यो ओभरपास फ्लाइओभरहरू बन्दैछ, त्यो हुनाले गर्दाखेरि निर्माणाधीन छ र अनि यो डाइभर्जन जस्तोमा हामी हिँडिरहेका छौँ। र भनौँ न अब यहाँको रोड चाहिँ अब यहाँको चाहिँ के छ भन्दाखेरि अब अलिकति हामीले ध्यान दिनुपर्छ कि, किनभने लोकल ट्राफिकहरू होइन, अब यो नेसनल हाइवे स्टेट हाइवेसम्म, नेसनल हाइवेमा स्टेट हाइवेमा यस्तै नै हो होइन। यस्तो स्कुटीहरू रिक्साहरू जताततैबाट आइदिन्छन् क्या। अब एक्सप्रेसवेमा भयो भने चाहिँ एउटा त्यसको डिसिप्लिनमा त्यसको नियममा हिँडिन्छ, लेनलाई पालना गरेर होइन। र सबभन्दा त्यो कुरो भनेको चाहिँ ट्राफिक नियम पालना गरेर हिँड्नुपर्छ एक्सिडेन्ट नहुनुको लागि। तर इन्डियामा चाहिँ ट्राफिक नियम पालना कसैले गर्दैन क्या। त्यो हुनाले गर्दाखेरि हामीले चाहिँ हाम्रो देशको लाज राख्नुपर्छ होइन, अलिकति नियम पालना गरेर हिँड्नुपर्छ। र अब भनौँ न लोकल ट्राफिकलाई चाहिँ नि इग्नोर सँगसँगै सेफ्टीलाई ध्यान दिनुपर्छ, लोकल ट्राफिकलाई एकदमै ध्यान दिनुपर्छ। यहाँ केही इनकेस केही आफ्नो उनीहरूले आएर ठोके पनि जाने जेल आफै नै हो। त्यो कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। अरू भनेको रोडको आनन्द र यहाँको यो युपीको एक्सप्लोर गरौँला होइन। म यो बोर्डरबाट मेरो भिडियो च्यानलमा चाहिँ नि फर्स्ट टाइम हो नि त यो युपीको बोर्डर क्रस गरेर, होइन भने त म बिहार रक्सोलबाटै क्रस गरेर गएको थिएँ लास्ट टाइम जाँदाखेरि। र अनि नर्थ इस्ट जाँदाखेरि काकडभिट्टाको बोर्डर युज गरिरहेको थियो। र यो बोर्डर जस्ट स्मुथ भयो। हाम्रो चिनेको एकजना भनौँ न हाम्रो इन्सपेक्टर हुनुहुन्छ, चिनेको हुँदो रहेछ हाम्रो जुन रुबिकन, प्रिन्स रुबिकन, उहाँको तर्फबाट। र त्यसले गर्दाखेरि धेरै सजिलो भयो उहाँलाई मेनी मेनी thanks होइन। त्यो हुनाले गर्दाखेरि अब चाहिँ नेसनल हाइवे अगाडि देख्न सक्नुहुन्छ, मस्तको यता दुईवटा हाइवे यता दुईवटा हाइवेमा हामी प्रवेश गरिसकेका छौँ। लागिरहेछ हामीसँग कार जिप यो भयो, सिट बेल्ट लगाउनु पर्यो, सिट बेल्ट हामीले लगाइन्छ चलाउनु चलाउनु होइन।
यहाँ टोल ट्याक्स तिर्नुपर्छ। अब यसमा चाहिँ फास्ट्यागको सिस्टम पनि छ छन चाहिँ हामी क्यासै तिर्छौँ। र पैसा, हामीसँग पैसा भने जस्तो पैसा छ। अब यो झिकिन्छ, टोल ट्याक्स त तिर्नै पऱ्यो।
सबैले एकचोटि गाडीको पाँचवटा मिटर तिर्दिउँ न, अनि we can do after.
उन्होंने नहीं तेरा।
Okay, done, done, done. Okay,
हाँ? ठीक है, धन्यवाद। ठीक। र भनौँ न, यो इन्डियामा पुरै पल्युसन छ क्या, पुरै पल्युसन छ है। र यता तोरी फुलिरहेछ, तोरीको फुल भनेर हरियाली चाहिँ छ होइन, तर भनौँ न माथि आकाशमा हेर्दाखेरि चाहिँ छैन क्या, भनौँ न पुरै आकाश क्लियर नै छैन क्या, पुरै प्रदूषण। भनौँ न निर्माणाधीन भएको हुनाले अलिकति अब यो पुलहरू फ्लाइओभरहरू बन्दैछ, अनि एउटै लाइनमा चाहिँ नि उताबाट आउने अपोजिट साइडबाट आउने गाडीहरू पनि भएको हुनाले चाहिँ अलिक धेरै रिस्की छ कि, धेरै रिस्की छ। यसमा अलिकति पनि मिस भयो भने क्लास। धुलो उठ्छ भनेर जे होस् भनौँ न, पानीको सुविधा, यहाँ पानी छ्याप्ने सुविधा भएको छ। ए भ्लगरहरू यहाँ हेर न, भ्लगरहरू। र लाइनअपमा छौँ हामी। अब गोरखपुर लगभग लगभग पुग्नलाई धेरै छैन, अब लगभग 20-30 किलोमिटर होला। त्यसपछि हामी पूर्वाञ्चल एक्सप्रेसवेमा कभर गर्छौँ भने हाइवे दमदार छ, तर भनिहाल्यो नि अलिकति रिस्की छ कि लोकल ट्राफिक। यो नेसनल हाइवे भयो, फेरि नेसनल हाइवे पनि बन्दै गरेको हुनाले डाइभर्सनहरू त्योहरू आइरहेको हुनाले अब एक्सप्रेसवेमा प्रवेश गरेपछि चाहिँ र अब हामी भनौँ न यो नेसनल हाइवेमाबाट चाहिँ अब गोरखपुर आइपुग्न यहाँबाट लगभग 8-10 किलोमिटर भनौँ न, 8 किलो 7-8 किलोमिटर बाँकी छ। त्यो हुनाले गर्दाखेरि चाहिँ नि फास्ट्याग अब भनौँ न फास्ट्याग भएन भने त डबल डबल तिर्नुपर्छ नि त, बरु फास्ट्याग अलिकति खर्च गर्ने, किनभने यहाँबाट एक्सप्रेस पनि एक्सप्रेसवे हुन्छ, पूर्वाञ्चल एक्सप्रेसवेमा 400-500, त्यसपछि यमुनामा फेरि 400-500, आगरा लखनऊमा, त्यो गर्दाखेरि 500 तिर्नुपर्ने ठाउँमा 1000 तिर्नुपर्ने हुन्छ कि। त्यो हुनाले गर्दाखेरि फास्ट्याग बनाउनलाई यहाँ लागिरहेछ। एउटा गाडी यो भयो, एउटा गाडी यो, अब अर्को एउटा जिप रुबिकनको लागि पनि गरिदिन्छ। अरू अब एक दुईजना एक दुईवटा गाडी अगाडि गइसकेको छ भने यहाँ बनाउनु पर्यो भन्ने कुरो चाहिँ लागिरहेको छ। अरे भैँसी के छ खबर, का हाल खबर? र यहाँ भनौँ न यो जस्तै फास्ट्याग बनाउनलाई चाहिँ जति पनि टोल प्लाजा हुन्छ, प्लाजाको अगाडि, प्लाजा पुग्नुभन्दा अगाडि नै के लगभग 50-60-100 मिटर अगाडि नै बस्नु भएको हुन्छ यसरी, अनि बनाइदिनुहुन्छ। हाइवेमा फेरि प्रवेश गरिसकेका छ। फास्ट्यागको काम असफल भएको छ, किन भन्दाखेरि हुन सकेन, दर्ता हुन सकेन, के हुन सकेन, ल्याङ ल्याङ फ्याङ फ्याङ भयो, टाइम मात्र वेस्ट भयो 2 घन्टा। अब हामी लखनऊको यो हाइवेमा हुन त अब हामी यो हाइवेमा धेरै 16 किलोमिटरसम्म मात्रै हो, त्यसपछि हामी फेरि पूर्वाञ्चल एक्सप्रेसवेमा प्रवेश गर्छौँ जस्तो लाग्छ मलाई। तर त्यहाँ हाम्रो टाइम वेस्ट भयो र हाम्रो अर्को साथीहरू विजय मोक्तान सर, मोक्तान टेटोर्सको चाहिँ सञ्चालक सर हुनुहुन्छ, उहाँ एकदम रिसमा चुर भएर बस्नु भएको छ। आज आगरा गएर ताजमहल घुम्ने भन्दै हुनुहुन्थ्यो। र हामी अब यहाँबाट 18-20 किलोमिटर अगाडि कुरेर बस्नु भएको छ। खाना पनि खाएको छैन, बिहान पेलेर खाइएको थियो नास्ता, त्यसले गर्दाखेरि अब खाना खानुपर्छ, भोक लागिसक्यो कि। टोल रोड समाप्त भनेर चाहिँ नि हामीले 100 रुपियाँ तिरेको पचाइसक्यो। अब 100 रुपियाँ पचायो, 100 रुपियाँको रोडमा दौडाइयो। अब फेरि नो टोल सोनाउली जानलाई चाहिँ फेरि यहाँ पछाडिबाट जानु भन्दैछ। हामी सोनाउली होइन, अब फर्किने बेला चाहिँ जाउँला सोनाउली। अहिले चाहिँ हामी अब सिमलातर्फ अगाडि बढ्छौँ।
मिठा झझल्को सधैँ सधैँ गीत।
हामी पूर्वाञ्चल एक्सप्रेसवेमा प्रवेश गरिसकेका छौँ। यो माथिबाट लिङ्क रोड भनौँ न, लिङ्क एक्सप्रेसवे भनौँ न, जुन चाहिँ नि गोरखपुरबाट आउँछ, त्यहाँबाट हामी यो जुन अहिले यो जुन गुडिरहेको गाडी गुडिरहेको चाहिँ पूर्वाञ्चल एक्सप्रेस हो। यसले हामीलाई सिधै लखनऊ लिएर जान्छ र यहाँ फोटो सेसनदेखि लिएर एभ्रिथिङ चलिरहेको छ होइन। जिम्नी चाहिँ हो रहेछ।
ट्राई गरेर।
लाइट वेट भयो, बत्तिँदैन, हल्लिँदैन?
हल्यो।
कतिसम्म कुदायो?
130, 135 लग्यो हल्लिँदै हल्लिँदै।
ए, 135सम्म चाहिँ पुग्यो? आजको म्याक्सिमम् त्यति हो?
आज त्यति हो, त्योभन्दा कट्दैन।
हो र?
बेसी कट्दैन।
म डराउन 120-25 दौडायो।
हजुर।
गाडी त्यो माथिको त्यसले गर्दा हल्लिएर म डर लागेर मैले कुदाउँ अनि एक्सिलेटर दबाउँदैन त भएको।
हल्लिँदै हल्लिँदै ए।
विन्डसिल्ड पुरै किरा मरेका छन् होइन, किनभने अब 120, 25, 100भन्दा माथिमा दौडिरहेको छ, 120, 30, 20, 30मा। अनि अब किराहरू मरिरहेका छन् भने गाडी चाहिँ भनौँ न यो लङ ड्राइभभन्दा पनि जस हाइवेमा जस्तै अब यस्तो स्पिडमा चाहिँ नि टेन्ट भनौँ न राख्यो भने चाहिँ अलिकति दौडाउनलाई अघि भने मैले कन्फिडेन्ट आउँदैन होइन। अलिकति हुन त अब गाडी त स्टेबल हुन्छ, स्टेबल नै छ गाडी, त्यो छैन। तर के हुन्छ भने अलिकति एरोडाइनामिकले गर्दाखेरि त्यो हावाले चाहिँ माथिबाट जुन ब्यालेन्समा बस्नुपर्ने त्यो हल्लिरहेको छ नि त गाडी, गाडीलाई त्यो ब्यालेन्समा राख्न सकेको छैन। त्यही भएर अलिकति गाह्रो, गाह्रो त होइन, त्यो डर लागिरहेको छ कि भित्रबाट दबाउनै डर लागिरहेको छ होइन। र अब यो एकचोटि रोकेर किराहरूलाई पनि यो विन्डसिल्डलाई सफा गर्नुपर्ने र तेल पनि हाल्नुपर्ने छ। तेल अब यहाँबाट लखनऊ 150 किलोमिटर बाँकी छ अब होइन। भनेदेखि तेल पनि ठ्याक्कै सकिन लागेको छ, रिजर्भमा त देखाएको छैन, तेल हाल्नुपर्ने भनेर ग्रुपमा सबैजनाको सल्लाह भएको, तर अब कहाँ हाल्ने हो, पम्प त होला सायद अलि अगाडि हुनुपर्ने हो। सबै गाडी लाइनअपमा डिजेल भर्नको लागि, यहाँ डिजेल पेट्रोल सबै भर्नको लागि छौँ भनेदेखि रुके रुके जिरो देख्न आयो। हो गया जिरो? ठीक है ठीक है, स्टार्ट कर दीजिए। 83 र 2 होइन, 89, 89 त त्यो हो, भोल्युम हो। 5 लिटरको गयो बल्ल। क्या है रेट? ए डेन्सिटी, हाँ डेन्सिटी 8832। कितना होना चाहिए डेन्सिटी? ओके। र डिजल अब फुल गरिन्छ, त्यसपछि अनि कन्टिन्यू गरिन्छ। र भनौँ न यो टेन्ट भयो भने नि, यहाँ टेन्टको पनि माथि हेर्नु नि पुरै किरा मरेको छ कि, पुरै किरा यहाँ मरेको छ। ओहो, विन्डसिल्ड सफा गर्नुपर्ने थियो यार, विन्डसिल्ड सफा गर्नुपर्ने थियो। तेल जाओस् पहिला। र नाइट्रोजन फ्री हावा, नाइट्रोजन चाहिँ नि यहाँ हाल्न लागि छ होइन नि यार, फ्री हावा नाइट्रोजन, फ्री एयर, नाइट्रोजनै हो के अरे, नाइट्रो पावर टाइटानियम। भनौँ न वेस्ट बङ्गालको हाम्रो दाजु भेट्नु भएको छ, घुमेर आउनुभएको रहेछ। र अनि हाम्रो नेपाली गाडी देखेपछि अनि उहाँलाई इन्ट्रेस्ट लागेको छ, फोटो खिच्न खोज्नु भएको छ।
युट्युबर होइन।
होइन होइन, हजुरलाई युट्युबर भने होइन मैले, जे भए पनि।
So cool, yeah.
अनि एकदम खुसी लाग्यो होइन। र यहाँ
अब जस्तो नेपालमा हामी सेम सेम नम्बर।
यस्तो चाहिँ रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। ल, एकदम खुसी लाग्यो तपाईँसँग भेटेर है।
हजुर, ल।
बिस्तारै जाने, सेफ जर्नी गर्नु। आज कहाँ पुग्नुहुन्छ?
आज आग्रा जान आँटेको।
ए, आग्रा जान लाग्नुभएको? हामी पनि आग्रै हो नि।
त्यसो म नजाने हुन्छ।
जाउँ ल, जाउँ। ल।
तपाईँहरू जानु।
र अब यो पूर्वाञ्चल एक्सप्रेसवे सकिन लागेको छ होइन। हामी ठ्याक्कै अब यो लखनऊ आइपुग्न लाग्यो भनौँ न। लखनऊ cash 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 car jeep car jeep क्या कार जिप कार जिप क्यास सबै ठाउँ लिन्छ कि लिँदैन?
Size vehicle, car jeep lane, car jeep lane, car jeep lane छ। पास क्यास क्यास। र अब अघि हामी जहाँबाट भनौँ न इन्ट्री भयो त्यहाँबाट अब कति पर्छ भन्ने कुरा देखाएपछि थाहा हुन्छ क्या। त्यहाँनिर दिएको छ। भइसक्यो होइन, टोल प्लाजामा यहाँ 385 रुपियाँ लागेको छ होइन। 385, 3 2 500, 630, त्यसपछि आएर 700, 2 900, लगभग 1000को टोल ट्याक्स तिरिसक्यो अहिलेसम्म। हामी चाहिँ भनौँ न हिँडेदेखिबाट जुन हामी हिँड्यौँ भनौँ न रक्सौल सुनौलीबाट छिरेदेखिबाट इन्डियाको सडकमा युज गरेपछि हामीले 1000 रुपियाँ टोल ट्याक्स तिरिसक्यौँ। त्यो भनेको डबल भयो कि 500 तिरे हुन्थ्यो होइन फास्ट्याग भएको भए। त्यही चाहिँ अलिकति घाटा छ, केही छैन। अब यहाँ अगाडि बढ्छौँ, हाम्रो टिम यहाँ 10 किलोमिटर अगाडि हुनुहुन्छ होइन। उहाँहरू अलि तुफान टाउनु हुनुहुन्छ, मैले चाहिँ 120कै क्रुज जस्तै गरी चलाइरहेको छु होइन। ठिक्क त्यो हुनाले गर्दाखेरि अलिकति म चाहिँ स्लो छु, त्यसको लागि म सरी भन्न चाहन्छु टिमलाई। र अब अगाडि बढ्छौँ हामी र एकदम दामी देखिएको छ। Welcome to Lucknow भनेर यहाँ बोर्ड देखिसकेको छ होइन। सिधै गयो भने चाहिँ लखनऊ जाने हो होइन। म लखनऊ भनेर एक्जिट गरेँ, नगरेर सिधै आएको भए यो माथिको बाटो आइन्थ्यो होइन। तल आएर अलिकति जाममा परेँ कि म अझ। अब यहाँबाट लेफ्ट गरेर फेरि त्यही हाइवेमा हामी प्रवेश गर्छौँ, नेसनल हाइवे 731मा। तर जाम छ क्या, यो जाममा पर्नु पर्दैन थियो क्या म त्यो भएको भए। र आज आग्रा नै जाने प्लान भएको छ होइन। अब यहाँबाट आग्रा लगभग अझै 350 किलोमिटर छ क्या। भनौँ न चण्डीगढ पुग्ने, भोलि चण्डीगढ जसरी पनि पुग्नु पर्ने भएको हुनाले आज चाहिँ हामी एनी how Agra पुर्याउ भन्ने टार्गेटमा हिँडेका छौँ। त्यो हुनाले गर्दाखेरि अगाडि आग्रातर्फ अगाडि बढ्दैछौँ होइन। तर अब यो अलिकति जाममा, ट्राफिक जाममा चाहिँ परेको छ क्या। माथि देखिएको एक्सप्रेसवे आग्रा लखनऊ एक्सप्रेसवे हो। अब हामी यसमा प्रवेश गर्छौँ होइन। तर अब भनौँ न लखनऊबाट यो आग्रा लखनऊ एक्सप्रेसवेमा प्रवेश गर्न धेरै भित्री बाटोहरू भएर आउनुपर्छ क्या। त्यसले गर्दाखेरि चाहिँ लगभग टाइम वेस्ट हुन्छ कि, ट्राफिक ठ्याक्क फेरि पिक ट्राफिक जाममा परियो होइन। त्यसले गर्दाखेरि अब 3-4 किलोमिटरमा हाम्रो टोल गेट आउँछ इन्ट्री गर्ने, अनि त्यसपछि हामी आग्रा लखनऊ एक्सप्रेसवेमा प्रवेश गर्छौँ भने यहाँबाट ठ्याक्कै 300 किलोमिटर छ अब आग्रा। 8 बजिसक्यो, 8:15 भइसक्यो। एकछिन रेस्ट पनि गर्छु, आनन्दले जान्छु। अनि टोल प्लाजामा यहाँ नम्बर आइसकेको छ बा 11 6 2258 भनेर।
आप थोड़ा मोबाइल अपना दीजिए, देखिए हो गया ना, कॉल होना।
भिडियो आग्रा छिर्ने ठाउँमा अलिकति लफडा के भयो भन्दाखेरि अब क्यास चाहिँ तिरेँ, तर के भयो भन्दाखेरि पर्ची निस्केन अरे के। नम्बर चाहिँ नि अब भन्यो मैले नम्बर भन्दै नेपाली नम्बर भनेर उसलाई थाहा रहन्छ, अनि पैसा तिरेँ तर पर्ची चाहिँ नि निस्केन, प्रिन्ट भएन क्या। त्यही भएर अब त्यो फोटो खिचेर अनि लेखेर दिन्छु भन्दैछन्। Let's see के हुन्छ।
58, ठीक है, ये गाड़ी नंबर है आपका।
हाँ।
ये पर्ची वहाँ दे दोगे, वो निकाल देंगे।
ठीक होगा ना ये?
हाँ।
दिक्कत। र हामी आग्रा लखनऊ एक्सप्रेसवेमा प्रवेश गरिसकेका छौँ होइन। र भनौँ न एक किसिमले अब के अरे जुन अब रिसिप्ट निस्केन होइन, उसले चाहिँ त्यहीको नम्बर भनेर नम्बर हालेपछि फास्ट्यागको रेकर्ड आउँछ भनेर उसले गर्यो। पैसा दिएँ मैले, अनि पेड भनेर अब लेखिदिएको छ होइन। स्क्याम पनि हुनसक्छ यो, मलाई थाहा छैन होइन, किनभने गाडी हेऱ्यो नेपाली नम्बर प्लेट देखेर होइन, अब प्रिन्ट भएन भनिदियो होइन। त्यो अब दिएको छ, मैले अब भिडियो पनि गरेको छु होइन। अब let's see अगाडि के भन्दो रहेछ होइन, म सबै कुरो भनिहाल्छु। अनि यसै न पैसा नतिरिकन त टोल प्लाजा राखेको छ, छिर्न त दिँदै दिँदैन पक्कै पनि होइन। तर यो लाइटको हेर्नु न आनन्द, अब यो लाइट बालेन भने यस्तो हुन्छ कि ब्ल्याकआउट होइन। त्यो हुनाले अब यहाँ त अपोजिट साइडबाट आउने गाडीलाई कुनै डिस्टर्बेन्स छैन नि त होइन। र अनि अब म बिचको लेनमा बसेको छु, ओभरटेकिङ लेनलाई छोडिदिएको छु होइन। राति भएपछि स्पिड यसै पनि त्यो हुन्छ र स्पिड भनेको धेरै कुदाउनु पनि हुँदैन, राति कन्ट्रोल हुँदैन होइन। र यो लाइटको चाहिँ एकदम आनन्द आइरहेको छ कि लाइटको जे होस् हेर्नु नि, यस्तो आनन्दको लाइटले होइन।
क्लियर छ कि लगभग कति किलोमिटरसम्म क्लियर छ होइन। यतिको लाइट चाहिँ अब मेन सिटीहरूमा त बाल्नु हुँदैन, हाम्रो नैतिकताले पनि दिँदैन होइन। तर अब यस्तै ठाउँमा हाइवेमा होइन राति चाहिने त हो नि, त्यो हुनाले गर्दाखेरि अल गुड छ ल। अब अलिकति अगाडि किनभने यसै पनि ढिला भइसकेको छ है, 9 बज्न लागिसक्यो। साथीहरू टिमको मेम्बरहरू त पुगिसक्नुभयो, लगभग जहाँसम्म मलाई लाग्छ पुगिसक्नु भएको छैन, जे होस् नियर टु रिच भइसक्नुभयो होइन। अब मेरो चाहिँ अझै यहाँबाट 200 लगभग चान्चुन किलोमिटर बाँकी छ क्या होइन। उनीहरूले गर्दाखेरि आनन्दले अब एक ठाउँमा रेस्ट एरिया आउँछ, रेस्ट एरियामा अनि एकछिन सुसु ब्रेक गर्ने, इन्जिनलाई पनि एकछिन सेलाउने होइन, ब्रेक दिएर अनि आनन्दले जान्छु। अब यसै पनि आगरा पुग्नै पर्छ भन्ने स्ट्रिक्ट डाइरेक्सन आएको हुनाले गर्दाखेरि चाहिँ, नत्र लखनऊ बसौँ कि भन्ने प्लान थियो होइन। होइन विशालजी आज आगरा पुग्नै पर्छ, अब भोलि बिहानै फेरि नत्र भोलि हामी चण्डीगढ पुग्न सक्दैनौँ भन्ने कुरो भएको छ। Let's see होइन, होप फर the best. र लाइटको चाहिँ एकदम सही सदुपयोग भएको छ भनौँ एक किसिमले भन्नुपर्दाखेरि। रातिहरू ट्रक हुन्छ क्या, ट्रकहरू कति हिँडेर हुन्छ, ट्रकहरूले डिस्टर्बेन्स पनि गरिरहेको हुन्छ नि त, त्यो हुनाले गर्दाखेरि। र 9:30 भइसकेको छ। यहाँ बिरयानी भनौँ न खाइयो। र यो चाहिँ सर्भिस एरियामा यहाँ चाहिँ अब कफी लिनु पऱ्यो किनभने रातको निन हिजोदेखिको थकाइ होइन, र आज दौडाको दौडै छ। त्यो हुनाले गर्दा कफी लिनु खोजेको छ भने मेन कुरो भनेको चाहिँ यो रेकर्ड नै तोड्ला जस्तो 22 वर्ष पुरानो गाडीले होइन, मित्सुबिसी पजेरोले होइन, चाहिँ जोस् भनौँ न यो के भन्छ किलोमिटर के, आजको किलोमिटर हिसाबले पनि हामी सुनौलीबाट होइन, भैरवाबाट, सुनौली होइन, भैरवाबाट निस्किएर आज आगरा पुग्दैछौँ। अब आगरा पुग्न लगभग एराउन्ड 200 किलोमिटर बाँकी छ। र यहाँ अब कफी पिउँदै पिउँदै अनि बिस्तारै बिस्तारै सबै टिमहरू भनौँ न मलाई कुरेर बस्नु भएको रहेछ दुईवटा गाडी, हाम्रो प्रिन्स रुबिकन, हाम्रो सलिना प्रधान म्याम र अनि त्यसपछि सुजुकी म्याक्स, उहाँहरू पनि अब रेस्ट गरेर बस्नु भएको रहेछ, एक डेढ घन्टा रेस्ट गर्नुभएको रहेछ गाडीलाई सेलाएर। मेरो पनि त्यस्तै नै भयो भनौँ न, लगभग आधी घन्टा 10-15 मिनट 20 मिनट मात्र सेलायो भने धेरै बेस्ट हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि अल डन छ। टक्क लाएर Rubicon ready, Suzuki Max ready र अब यो मित्सुबिसी पजेरो पनि बिस्ट पनि रेडी भएर अनि हामी अगाडि बढ्छौँ। र यो बत्ती भनौँ न, अब त्यो अर्को लाइनको बत्ती नबाल्दाखेरि यस्तो छ भिजिबिलिटी अगाडि होइन। हुन त यो अब एक्सप्रेस वे हो, यसमा एउटै लेनमा आनन्दले हिँड्यो भने खासै अब हामीलाई त्यो गरिरहनु पर्दैन होइन। र अब अगाडि रुबिकन छ अनि लाइटले असर गरे हो कि जस्तो पनि लागिरहेको छ। अब वोकी टकीको चार्ज सिद्धिसक्यो, त्यो हुनाले उताबाट कनेक्ट भएको छैन। र बेला बेलामा बालिरहेको छु। अब त्यो भनौँ न नाइट ड्राइभिङ जोस एक्सप्रेस वेमा चाहिँ ठिक छ कि अघि त्यो भनौँ लखनऊबाट लखनऊको भित्र इनर सिटीमा होइन, अनि त्यो आगरा लखनऊ कनेक्ट गर्ने समयमा चाहिँ अलिकति डिस्टर्बेन्स भएको थियो, गाह्रो भएको थियो क्या। त्यो लोकल ट्राफिक अनि त्यहाँको लाइटहरू होइन, अनि त्यसपछि गुगलले फेरि कताबाट कता घुमाउने गरेर होइन, अलिकति त्यसमा त्यो मेसअप नै भएको थियो। तर अब यो एक्सप्रेसवेमा छिरिसकेपछि त एक्सप्रेसवेमा त के हुन्छ भन्दाखेरि सिधै बाटो अनि त्यसपछि लेन मात्र एउटा बिचको लेन मात्र हिँड्ने भयो, अब बसहरूले डिस्टर्ब गर्ने भयो भने मात्र ओभरटेक गर्दा भयो, होइन भने त केही गर्नु परेन नि त। त्यसो चाहिँ रहन्छ भने गुड टु गो भइरहेको छ। लाइट निभाइदियो, यसले डिस्टर्बेन्स गर्छ फेरि भिजिबिलिटीले भनेदेखि। अब हेरौँ, अब यो लाइट बाल्दाखेरि चाहिँ यस्तो छ कि, तर फेरि अब यो लाइटले चाहिँ अब अगाडिपट्टिको लुकिङ ग्लासबाट आँखामा खान्छ नि त लुकिङ ग्लास हेर्दाखेरि, उनीहरूले गर्दाखेरि यसलाई अब सँगै सँगै हिँड्दाखेरि चाहिँ यसलाई निभाइदिइरहेको छु मैले भनौँ न। अलिक टाढा हुँदाखेरि आफूलाई भिजिबिलिटी नहुँदाखेरि चाहिँ मैले बालिरहेको छु, होइन निभाइदिरहेको छु। र ठ्याक्कै 12:30 भएको छ र अझ पनि अन the रोडमै छौँ हामी होइन। तिनवटा गाडी भनौँ न, अघि हामीले जहाँ खाजा खाएको तिनवटा गाडी हामी चाहिँ रोडमै छौँ होइन। र आगरा अब आउन लागेको छ अगाडि, अब 50-60 किलोमिटर त्यो बाँकी होला यो एक्सप्रेसवे सकिला। त्यसपछि अब होटल कहाँ छ त्यो लोकेसन हेर्नुपर्छ। अरू अल गुड छ, अरू अल गुड भएको छ भनेदेखि जोस रमाइलो भइरहेछ। बाँकी कुरा गर्दै गरौँला। थकै पनि लागिरहेछ, निन्द्रा झ्याप्प भइरहेछ। अघिको जस कफीले अलिक फ्रेस फिल गराएको छ होइन। भनेदेखि अरू त यस्तै हो, निन्द्रा लागिरहेछ। र हाम्रो यो आगरा लखनऊ एक्सप्रेसवे सकिने समय आएको छ, ठ्याक्कै अगाडि हामीले देख्न सक्छौँ होइन, टोल बुथ। अब अघिको केसमा के गर्छ भन्ने कुरो पनि अपडेट पाइन्छ कुनै किसिमले भन्नुपर्दाखेरि। अब किनभने स्लिप जुन हुन्छ त्यो स्लिप स्क्यान गर्ने स्लिप पाएको छैन नि त, अनि त्यो हुनाले गर्दाखेरि अब त्यो मैले भनिदिइसकेको छु भन्दैछ। अब के रहेछ हेरौँ, स्क्याम हुन्छ कि के हुन्छ होइन। स्क्याम अब प्रिन्ट भएन भन्दै थियो, मसँग हुन त भिडियो प्रुफ त छँदै नै छ होइन, त्यसमा कुनै इस्यु त छैन। Let's see. OTC cash lane यहाँ छ त, क्यास लेन, OTC cash lane. ये लीजिए तो, ये जो पर्ची आपको ये प्रिंट नहीं हुआ था उस टाइम को।
पेमेंट नहीं हुआ था?
नहीं, पेमेंट हो गया था लेकिन प्रिंट नहीं हुआ था, तो उन्होंने वो ये दिया, वीडियो भी है मेरे पास, प्रिंट नहीं हुआ इसलिए इसमें लिख दिया आपने।
फोटो नहीं दिया था मोबाइल पे?
मोबाइल पे है ना, दिखाऊं? गुड मर्निङ भइसकेको छ है। र यो आगराको अब यहाँबाट ताजमहल त देखिँदैन, अलिकति उता पर्छ होइन, हुन त यो ताजमहलको रोडमै पर्छ। र भारत देशको झन्डा फरफराइरहेको यहाँ हामीले देख्न सक्छौँ भनेदेखि टक्क लाएर अलिकति राति नै भइसकेको थियो है। हिजो आउँदाखेरि राति भइसकेको थियो, निन्द्रा झुप भइसकेको थियो, खाना खाएर आइएको थियो आगरा लखनऊ एक्सप्रेसवेको सर्भिस एरियामा होइन। र जे होस् भनौँ न, सबैजना आफ्नो हिसाबमा आफ्नो टाइम लिएर आइपुग्यौँ हिजो, र म लास्टमा आइपुगेँ होइन। त्यो हुनाले गर्दाखेरि अब यो भिडियो इन्ड गर्न पाइएन, किनभने आउनु बित्तिकै निदाइएको थियो नि त। त्यो हुनाले गर्दाखेरि अब चाहिँ भनेदेखि आजको भिडियो, अझ आजको ट्राभल हेर्नलाई नेक्स्ट भिडियो हेर्न पटक्कै नछुटाउनु होला। र यो भिडियो यदि राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला, सेयर गर्न पटक्कै नबिर्सिनु होला भन्दै यो भिडियोबाट चाहिँ म हजुरहरूसँग बिदा माग्छु। हस्।